दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोलाई सानो लाइक गरी सक्दो सेयर गर्नुहोला। त्यसैगरी अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, निकै विशेष अपडेटका साथ म उपस्थित भइसकेको छु। सुजिता भण्डारी हत्या प्रकरणबारे खुलासा, यसबारे पुरा जानकारी। जिल्लाको राप्ती नगरपालिका 3बाट सुजिता भण्डारीको शव भक्तपुर अस्पतालमा लगिएको थियो। प्रशासन र स्थानीय बीच दुई बुँदे सहमति भएसँगै शव लैजान गरिएको अवरोध हटेको हो र शवलाई अस्पतालमा पुर्याइएको चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले अनलाइन खबरलाई बताएका छन्। उनका अनुसार घटनाको यथाशीघ्र सत्य तथ्य सार्वजनिक गर्ने र परिवारलाई आर्थिक सहायताका लागि सरकार समक्ष अनुरोध गर्ने सहमति भएको छ। पीडित पक्षले 24 घण्टाभित्र दोषी पत्ता लगाएर कारबाही गर्ने लिखित प्रतिबद्धता नआएसम्म सुजाताको शव लैजान नदिने अडान राखेका थिए। तर पोस्टमार्टम नभएसम्म मृत्युको कारण नखुल्ने र अनुसन्धान प्रक्रिया अघि बढ्नै समस्या हुने भएपछि शव अस्पतालमा लैजान दिने सहमति भएको थियो। राप्ती नगरपालिका 3 की भण्डारी 9 दिन अघि घरबाट निस्केकी थिइन्। अघिल्लो दिन साँझ उनले दिदीलाई साथीको घरमा जाने भनेकी थिइन्। खाना खाने बेलासम्म घर नफर्किएपछि उनले बहिनीलाई पनि फोन गरिनन्, तर सम्पर्क हुन सकेन। दिउँसो 12:15 बजेतिर बहिनीको मोबाइलबाट आफूलाई मिसकल आएको देखिएपछि कविताले फोन गरिन्। सविताले रुँदै आफूलाई दुई महिला र एक पुरुषले अपहरण गरेर गाडीमा राखेको बताएकी छन्। पछि मोबाइल फेरि स्विच अफ भएको थियो। त्यसपछि कविताले बुवा आमा, छिमेकी र प्रहरीलाई घटनाबारे जानकारी गराइन्, तर प्रहरीले अपहरणलाई पुष्टि गर्ने आधार भेटेको थिएन। फिरौतीका लागि फोन पनि आएको थिएन। आइतबार दिउँसो ब्रह्मा स्थायी सामुदायिक वनको भिरालो भाग उनको शव भेटिएको थियो। नजिकै धानमा हाल्ने पतेराको विषादी प्रहरीले बरामद गरेको छ। भण्डारीको परिवार निम्न माध्यम वर्गीय हो। सुजिता हराएको दिन पनि उनका आमा बुवामा बिहानै खेतमा गएका थिए। बीबीएस चौथो वर्षको परीक्षा दिएर बसेकी सुजिता गाउँतिर अरूसँग खासै धेरै नबोल्ने स्वभावकी रहेको स्थानीय निर्देशन त्रिपाठीले बताएका छन्। हाम्रो खेत र उनको घर एकै ठाउँमा छ, खासै धेरै नबोल्ने उनी सोझी थिइन्, त्रिपाठीले भने। उनलाई कसैले किन अपहरण गर्यो र किन हत्या गर्यो भन्ने केही भेउ पाउन सकेको छैन। सुजिताकी दिदी कविताले पनि सधैँ एकै ठाउँमा हुँदा समेत बहिनीको कुनै केटासँग सम्बन्ध रहेको जानकारी नभएको बताएकी छन्। भण्डारी परिवारमा 4 छोरी र एक छोरा, जेठा र माइली दिदीको विवाह भइसकेको छ। पूर्वी चितवनको राप्ती नगरपालिका नजिक जङ्गलमा मृत भेटिएकी सुजाता भण्डारीको शव भक्तपुर अस्पतालमा लाँदै गरेको फोटो सार्वजनिक भएको छ। शव भेटिएको ब्रह्मास्थित सामुदायिक वनको जङ्गलमा मुचुल्का गरी शव निकालेर अस्पताल पठाएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसएसपी होम अधिकारीले जानकारी दिएका छन्। आइतबार साँझ शव भेटिएपछि रातभर प्रहरीले सुरक्षा दिएर शव राखेको थियो। अब शव भरतपुर अस्पतालको शवगृहमा राखेर अनुसन्धान गर्ने वा थप जाँचका लागि काठमाडौँ पठाउने भन्ने बारेमा निर्णय गर्न बाँकी रहेको एसएसपी अधिकारीले बताएका छन्। घटनास्थल नजिक धानमा हाल्ने विषादीको बट्टा समेत भेटिएको प्रहरीले जनाएको छ। त्यहाँ एउटा झोला समेत भेटिएको र उनकी दिदीले झोलाको पनि पहिचान गरेको एसएसपी अधिकारीले बताएका छन्। झोला र विषादीको सम्बन्धका बारेमा समेत अनुसन्धान भइरहेको उनको भनाइरहेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले युवती हराए लगत्तैदेखि केन्द्रीय अनुसन्धान ब्युरोले घटनाबारे अनुसन्धान गरिरहेको बताएका छन्। उनले सूक्ष्म रूपमा त्रुटि रहित ढङ्गले सजायगत अपनाउँदै प्रहरीले घटनाको अनुसन्धान गरिरहेको दावी गरेका छन्। असार 11 गतेदेखि बिहान 6 बजे साथीको घर जान्छु भनेर निस्किएकी सुजिता आइतबार साँझ स्थानीय ब्रह्मास्थित सामुदायिक वनमा मृत भेटिएकी हुन्। उनले सोही दिन 11 बजे दिदीलाई फोन गरेर अपहरणमा परेको बताएको परिवारका सदस्यले बताउँदै आएका छन्। जङ्गलमा च्याउ टिप्न गएका स्थानीयहरूले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव गलेको अवस्थामा फेला परेको थियो। वनको बीचमा एउटा झाङमा अट्किएको अवस्थामा उनको शव फेला परेको प्रहरीले जनाएको छ। घटनास्थल मृतक भण्डारीको घरबाट करिब 5 किलोमिटर टाढा पर्छ। राजमार्गमा अवरोध। जिल्लाको राप्ती नगरपालिका 3बाट 9 दिन अघि बेपत्ता भएकी सुजाता भण्डारी मृतक प्रकरणबारे सत्य तथ्य सार्वजनिक गर्न माग गर्दै स्थानीय अवरोध गरेको सडक अझैसम्म खुल्न सकेको छैन। राजमार्गमा अवरोध हुँदा दर्जनौं सवारी साधन र यात्रुहरू अलपत्र परेका छन्। पीडित पक्षले 24 घण्टाभित्र दोषी पत्ता लगाएर कारबाही गर्ने लिखित प्रतिबद्धता नआएसम्म सुजिताको शव लैजान नदिने अडान राखेका छन्। आइतबार बसेको सर्वपक्षीय बैठकमा पोस्टमार्टम रिपोर्टबाट मृत्युको कारण खुल्ने भएकाले त्यसका लागि सहयोग गर्ने सहमति भएको थियो। तर जिल्लाका राजनीतिक दलका प्रतिनिधि प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले राप्ती नगरपालिकाका मेयर प्रभा बराल र उपमेयर इमान सिंह लामा, एसएसपी ओम अधिकारी र पीडित परिवारका आफन्तबीच भएको सहमति प्रदर्शनकारीहरूले मानेनन्। राप्ती नगरपालिकाका उपप्रमुख मानसिंह लामाले राजनीतिक दल, पीडित परिवार, सामाजिक अगुवा, प्रहरी, चिकित्सक सहितको टोली पोस्टमार्टम लगायतका सबै प्रक्रियामा सहभागी हुने र तत्कालका लागि शव परीक्षण गर्न नदिने स्थानीयहरूले आह्वान गरेका थिए। भण्डारीको परिवार निम्न मध्यमवर्गीय हो। सुजिता हराएको दिन पनि उनका आमा बुवा बिहानै खेतमा गएका थिए। बीबीएस चौथो वर्षको परीक्षा लिएर बसेकी सुजिता गाउँतिर अरूसँग खासै धेरै नबोल्ने स्वभावकी रहेको स्थानीय निर्देशन त्रिपाठीले बताएका छन्। हाम्रो खेत उनको घर एकै ठाउँमा छ, खासै धेरै नबोल्ने उनी सोझी थिइन्, त्रिपाठीले भनिन्। उनी कसरी यस्तो घटनामा परिन् भन्ने केही पनि भेट पत्ता लाग्न सकेको छैन। सुजिताकी दिदी कविताले पनि सधैँ एकै ठाउँमा हुँदा समेत बहिनीको कुनै केटासँग सम्बन्ध रहेको जानकारी नभएको बताएकी छन्। भण्डारी परिवारमा 4 छोरी र एक छोरा छन्। जेठी र माइली दिदीको विवाह भइसकेको छ। दर्शकवृन्द, अहिलेलाई भने आजको विषयवस्तु यति नै। तपाईँहरूमाझ फेरि पनि पुनः यस्तै खबरका साथ उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।